20,000 रुपियाँ नेपालीलाई चाहिँ मिनिमम वेज मान्ने हो भने एक घन्टाको 100 रुपिज अर सो हुन जान्छ भने in Canada minimum wage is $18 per hour. अब 100 रुपियाँमा के आउँछ र 18 डलरमा के आउँछ, you can compare yourself. I will say 18 डलरमा the government has failed to guarantee minimum living wage. Hello and welcome to a new video. If तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम प्रमोद र म अहिले चाहिँ छुट्टीको लागि नेपाल आएको छु, and it's been 3 weeks म नेपाल आएको, and I find Nepal is unaffordable to live, and this is very interesting because म क्यानाडा बसेर म क्यानाडामा कमाउँदाखेरि पनि I find it very expensive and unaffordable to live in Nepal भने यहाँ बस्ने दाजुभाइ साथीहरूलाई कति गाह्रो होला भन्ने कुरा चाहिँ I know it's not easy to live in Nepal and nobody talks about it. Now I am comparing between Canada and Nepal, कुन चाहिँ एफोर्डेबल छ। म क्यानाडा बसेको 3 वर्ष भयो एन्ड नेपाल त म पहिलादेखि बसिरहेको हो होइन, एन्ड मैले 7-8 वर्ष नेपालमा जब गरेर क्यानाडा गएको हो आफ्टर my bachelors. And मैले योभन्दा अगाडि पनि फ्यु सर्ट भिडियोज बनाएको थिएँ कम्पेरिङ बेबी फर्मुला, डायपर्स किन्नु नै पऱ्यो भने पनि वान प्याकेट अफ डायपर चाहिँ एकजनाको एक दिनको कमाइ बराबरको एक्सपेन्सेस हुन्छ होइन। अथवा बेबी फर्मुला किन्नु पऱ्यो भने पनि it is $1,000, 1,000 rupees. कुनै कुनै महँगो खालको फर्मुलाहरू त 5,000, 6,000को पनि आउँदो रहेछ होइन। So yeah, let's not make it too complex. I will give you few examples. कुरा गरौँ 20 किलो चामलको बोराको है, क्यानाडामा कति पर्छ एन्ड नेपालमा कति पर्छ। नेपालमा 20 किलो चामलको बोरा किन्नु पऱ्यो भने 1,600, 2,000 हेरेर होइन पर्छ भने त्यही चामललाई क्यानाडामा किन्नु पऱ्यो भने पर्छ $55, $60 हेरेर। जबकि चामल क्यानाडामा फल्दैन, it comes from India and other countries भने नेपालमा चामल हामी आफै फलाउँछौँ एन्ड धेरै चामल इन्डियाबाट पनि आउँछ, नजिकै छ। सो आजको यो भिडियोमा चाहिँ म कुनै सामानलाई एफोर्ड गर्नको लागि कति पर्छ भनेर कम्पेयर गर्नु भन्दाखेरि पनि त्यो सामान एफोर्ड गर्नको लागि कति घन्टा काम गर्नुपर्छ भनेर चाहिँ कम्पेयर गर्नेछु, because dollar exchange rate होइन, त्यो कम्पेयर गर्दा अलिकति अनरियलिस्टिक हुन जान्छ। क्यानाडामा मिनिमम वेजमा काम गर्ने एउटा मान्छेले 20 किलो चामल एफोर्ड गर्नको लागि चाहिँ जम्मा 3 घन्टा काम गरे हुन्छ। एज्युमिङ क्यानाडाको minimum wage is $18 per hour भने नेपालमा त्यही 20 किलो चामल एफोर्ड गर्नको लागि चाहिँ someone has to work 16 hours, assuming 20,000 उसको मन्थली स्यालेरी छ। Now see the difference, एउटै सामान एफोर्ड गर्नको लागि 3 घन्टा भर्सेस 16 घन्टाको difference. So the real question is, where is life affordable, Nepal or Canada? धेरैजनालाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ विदेशमा चाहिँ महँगो हुन्छ, विदेश is unaffordable comparing to Nepal होइन। त्यो केसमा चाहिँ हामी कसरी कम्पेयर गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ we compare dollar exchange to NPR, but nobody compares with how many hours you work in both the countries to afford something. And in this video, I'm not comparing luxury, I'm comparing the basic necessities जुन चाहिँ डे टु डे लाइफमा जो कोहीलाई नेपालमा बस्नको लागि चाहिँ चाहिन्छ। And before I continue, I request everyone, let's talk about it. Content creators, podcast host and top tier media, I don't know why they are not interested in this topic, but this is the real problem Nepal is facing right now. Nepal is becoming unaffordable to live, and this is also a reason why youths are moving abroad. And now let's talk about other necessities. दुध, and don't say दुध is luxury है again. Milk cost 100देखि 120 रुपियाँ पर लिटर इन नेपाल, जबकि त्यही milk in Canada it cost $2.5, and I'm not saying $2.5 भनेको चाहिँ 250 300 रुपियाँ हो एन्ड नेपालमा सस्तो छ। एन्ड कुरा गरौँ चिकन। चिकन नेपालमा 450 रुपियाँ पर किलो छ भने क्यानाडामा त्यही chicken it cost $8 per kilo in average. And baby फर्मुलाको म कम्पेरिजन गर्दिनँ because there are different brands, and of course dollar to NPR गर्ने हो भने नेपालमा सस्तो पर्छ, बट एफोर्डेबिलिटीको कुरा गर्ने हो भने in Canada it's easy to afford, and diapers of course is easy to afford in Canada. And डाइपरको कुरा गर्ने हो भने 48 प्याकको डाइपरको प्राइस क्यानाडामा $30-35 पर्छ भने सेम कुरालाई क्यानाडामा पर्छ 1,000देखि 1,200 रुपियाँ। एन्ड 1,000देखि 1,200 रुपियाँ भनेको एकजनाको एक दिनको कमाइ हो, जबकि $30-35 भनेको एकजनाले क्यानाडामा 2 घन्टा अरू अढाई घन्टामा कमाउने पैसा हो।
सो या लोकल वेजेसको कुरा गर्ने हो भने चाहिँ सेम कुरा एफोर्ड गर्नको लागि चाहिँ क्यानाडामा थोरै घन्टा काम गरे हुन्छ भने सेम कुरा एफोर्ड गर्नको लागि एगेन नेपालमा you have to work hard. Or let's say क्यानाडामा तपाईँ एक महिना काम गरेर जे कुरा एफोर्ड गर्न सक्नुहुन्छ, तपाईँ नेपालमा एक महिना काम गरेर त्यही कुरा एफोर्ड गर्न सक्नुहुन्न। एन्ड त्यसको रिजन भनेको चाहिँ हाम्रो मिनिमम वेज ग्यारेन्टी नहुनु हो, अर let's say हाम्रो कस्ट अफ लिभिङ मेन्टेन गर्ने गरेको हाम्रो स्यालेरी नहुनु हो। Let's take an example. एउटा लोकल सलुनमा गएर तपाईँले कपाल काट्नुभयो भने you pay 200 or 250 rupees. क्यानाडामा it depends, $20, $25, $30, let's say $25. अब 200 रुपियाँ भर्सेस $25, एकजनाको कपाल काट्दाखेरि क्यानाडाको बार्बरले के एफोर्ड गर्न सक्छ एन्ड एकजनाको कपाल काट्दाखेरि नेपालको बार्बरले के एफोर्ड गर्न सक्छ? नेपालमा एकजनाको कपाल काट्दाखेरि एउटा बार्बरले 1.5 किलो दुध एफोर्ड गर्न सक्छ भने क्यानाडामा त्यति नै मेहनत गरेर उसले 10 लिटर दुध एफोर्ड गर्न सक्छ। अर let's say 10 kilo चामल आउँछ। And you might say hair cut is not a best example. If you think so, तपाईँले मिनिमम वेजकै कुरा गरौँ न। 20,000 रुपियाँ नेपालीलाई चाहिँ मिनिमम वेज मान्ने हो भने एक घन्टाको 100 रुपिज अर सो हुन जान्छ भने in Canada minimum wage is $18 per hour. अब 100 रुपियाँमा के आउँछ र 18 डलरमा के आउँछ, you can compare yourself. I will say 18 डलरमा 2 kilo chicken आउँछ एन्ड you tell me 100 रुपियाँमा कति किलो चिकन आउँछ? 18 डलरमा झन्डै 8 लिटर दुध आउँछ। इन क्यानाडा 100 रुपिजमा के कति कति दुध आउँछ? You can comment down. I am not trying to prove anything. I just wanted to say कि नेपालमा हाम्रो लिभिङ कस्ट जति छ, मिनिमम कस्ट अफ लिभिङ, त्यो मेन्टेन गर्ने बराबरको हाम्रो वेजेस छैन and the government has failed to guarantee minimum living wage. अब तपाईँले भन्नुहोला, क्यानाडामा त अरू कुरा महँगो छ नि त, जस्ट don't compare यो खानेकुराहरू अथवा other commodities. I agree, rent is expensive, housing is expensive, but in Canada we don't have to worry about health care, we don't have to worry about बच्चाको एजुकेसन, होइन? सो नेपालमा जुन पैसा हामीले बच्चाको एजुकेसनमा अथवा आफ्नो हेल्थ केयरको लागि चाहिँ छुट्याएर राख्नुपर्छ, मोटामोटी त्यही पैसा हामी मेबी एक्सपेन्सिभ हाउसिङमा पे गर्छौँ होला। बट जुन बेसिक नेसेसिटीको आइटमहरू छ, त्यो चाहिँ it's affordable and it's not hard for minimum पेमा काम गर्ने साथीहरूको लागि पनि त्यति गाह्रो चाहिँ हुँदैन। And there is also exclusions, होइन? मैले 20,000 रुपियाँ चाहिँ नेपालको मिनिमम वेज मानेको छु भने there are people जसले चाहिँ महिनाको 20,000भन्दा कम्तीमा पनि काम गरिरहनु भएको छ। एन्ड there are people जो काठमाडौँ जस्तो महँगो सहरमा बसेर पनि 20,000, 25,000 मन्थली कमाइरहनु भएको छ। And yeah, situation is not same for everyone, but I just try to generalize, सबैले बुझ्ने गरी मैले इक्जाम्पल दिन खोजेको छु यो भिडियोमा। And in Canada government supports low income families, सब्सिडीहरू दिन्छ, ट्याक्समा छुट दिन्छ someone with kids, low income फ्यामिलीहरूको लागि भने नेपालमा त्यो बच्चाहरूको लागि अथवा लो इन्कम फ्यामिलीको लागि छुट दिएको त्यसरी डिरेक्टली देखिँदैन। त्यसले गर्दाखेरि पनि कम कमाउने मान्छेहरूको लागि चाहिँ नेपालमा भेरी डिफिकल्ट सिचुएसन छ। एन्ड कोही हस्पिटलाइज हुनु पऱ्यो भने त the situation is worst. You don't know कति खर्च हुन्छ, होइन? तपाईँको एक महिनाको स्यालेरी खर्च हुने हो कि अथवा एक वर्षको स्यालेरी खर्च हुने हो कि, or you cannot predict in Nepal. And I don't say Canada is perfect. सबै कन्ट्रीको आफ्नो आफ्नो प्रोज एन्ड कन्स हुन्छ, होइन? But the real question is why the life is hard in Nepal? Why कसैले नेपालमा एउटा बेसिक नेसेसिटीको कुरा एफोर्ड गर्नको लागि चाहिँ बढी मेहनत गर्नुपर्छ comparing to Canada and other abroad countries? And if Nepal wants to retain its youth, reduce migration, and create opportunities within Nepal, this topic of affordability crisis should be a national debate. तपाईँलाई के लाग्छ, कमेन्ट गर्नुहोला। एन्ड if तपाईँसँग अरू केही सजेसन छ regarding my YouTube channel or regarding this video, you can directly message me or you can comment down. मेरो युट्युब, फेसबुक, टिकटक सबैतिर the name is Random Nepali Couple. And thank you so much for watching this video, and you can subscribe to the YouTube channel. Have a nice day.